चामोङ गोदाम धुराको गाउँ सुधार समाजका पदाधिकारीद्वय अनुप सुब्बा र सचिव पुकार गहतराजले रोशन कामी अनि उनको परिवारमाथि अत्याचार गरेको आरोप लगाउँदै आफूहरूले आफ्नो घर नै छोड्न परेको बताएका छन्। यस घटना सम्बन्धमा रोशनले सुकेपोखरी थानामा गाउँ सुधार समाजका अध्यक्ष अनुप सुब्बा र सचिव पुकार गहतराज विरुद्ध प्राथमिकी दर्ता गरिसकेका छन्। तर समाजका यी पदाधिकारीद्वयले गाउँलेहरूलाई नै अघि बढाएर पुलिसलाई पनि आफ्नो काम गर्न नदिएको रोशनले बताएका छन्।
नाम?
मेरो रोशन कामी।
तपाईँ कहाँ बस्नुहुन्छ?
म चामोङ गोदाम गाउँ निवासी बस्ने।
जुन आज तपाईँ हाम्रो प्रेस गिल्डमा आएर अब आउनुभयो, तपाईँको गुनासो पोखाउनु चाहनुहुन्छ होइन, त्यसको विषयमा के भन्नुहुन्छ भन्नुहोस् यहाँनिर।
हजुर। म चाहिँ हेर्नुहोस्, अब धेरै अगाडिदेखिको चाहिँ एउटा समाजको, त्यहाँको गाउँ सुधार समाजको चाहिँ मेम्बर हो र त्यहाँनिर मेम्बर म थिएँ र उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा छुट्याउने कामहरू गरे र मैले चाहिँ त्यहाँनिर धेरै मतलब मिटिङहरू भयो, कमिटीहरू पनि चेन्ज गर्यो र प्रेसिडेन्ट सेक्रेटरी पनि नयाँ बनायो है। समाज चाहिँ त्यही हो, गाउँ सुधार समाज नै हो। तर त्यो समाजको मिटिङमा चाहिँ म एउटा मेम्बर भएको कारणले गर्दाखेरि मलाई बोलाउँदै बोलाएन हेर्नुहोस्। अन्त मैले एउटा चिठी पठाएँ समाजलाई, के कारणले चाहिँ म त धेरै अगाडिको मेम्बर हो, मलाई के कारणले चाहिँ तपाईँहरूले चाहिँ चिठी दिनु भएन, सबै गाउँलेलाई बोलाउनु भयो र तर म त्यत्रो पुरानो मेम्बरलाई पनि तपाईँले के गर्नु चाहिँ चिठी दिनु भएन भन्दाखेरि चाहिँ उहाँहरू केही मलाई त्यसको अलिक दिनमा चाल पाइहाल्नुहुन्छ भनेर त्यत्तिकै त्यत्तिकै टारिरह्यो प्रेसिडेन्ट र सेक्रेटरीले। त्यहाँबाट चाहिँ मैले एउटा चिठी समाजलाई काटेँ, पुकार गतराजलाई चाहिँ, सेक्रेटरी पुकार गतराज हो, त्यसलाई चिठी काटेर चाहिँ मैले घरबाट लेखेर चाहिँ मेरो छोरालाई पठाएँ, सानो छोरालाई। सानो छोरालाई पठाउँदा चिठी चाहिँ रिसिभ गरेछ। अन्त रिसिभ गरेर चाहिँ हामी अहिले बोलाउँदिनौँ पनि, केही गर्दिनौँ पनि, तेरो बाउलाई मार्नु पऱ्यो भने मार्छौँ, डढाउनु पऱ्यो तेरो घर डढाइदिन्छौँ भनेर चाहिँ यस्तो खालको शब्द बोलेछ। त्यहाँबाट मैले फोन गरेर भन्दा तिम्रो र हाम्रो त धेरै पहिलादेखिको प्रेम हो, आफन्त हो, तिमीले किन चाहिँ यसरी समाजमा चाहिँ यसो गरिरहेको छौ, जा जिडी गर, जा जिडी गर भने मलाई होइन। जिडी गर भन्दाखेरि चाहिँ मैले पनि ज्यानको सुरक्षित पाउनुको लागि जिडी गर्नु आएँ र यहाँनिर जिडी पेपरहरू डल्लै छ, मेरो के के फुटाएको छ है, के के भएको छ, मेरो छोराको टाउको फुटाइदिइराखेको छ, मेरो श्रीमतीलाई ढुङ्गाले हानेर यहाँनिर अब निलै छ है, मेरोमा सबै फोटोहरू छ। मेरो यहाँनिर अहिले अलिक जाति भयो, यो नाक भाँचिदिएको छ र यहाँ गाडीको चाबी गाडिदिएको थियो, गाडीको चाबी गाडिदिएको थियो। अन्त मेरो यहाँनिर जस्तै रिपोर्टहरू, डक्टर रिपोर्टहरू पनि स्क्यानिङ रिपोर्टहरू जानु भनेर मलाई दिएको छ र त्यस्तो कारणले अत्याचार मलाई गाउँबाट समाजबाट भइरहेको छ। र त्यति भएपछि पनि मैले जिडी एउटा एफआर गरेँ, एफआर गरेको त्यो जिडी पनि छ र पुलिस प्रशासनले मलाई एकदमै सहयोग गरेको, तर त्यसले चाहिँ त्यहाँ चाहिँ उग्र एकदमै पर्सनल दुश्मनीलाई चाहिँ सामाजिक बनाएर नानीहरूलाई अगाडि, बुढोपाकालाई अगाडि लाएर चाहिँ त्यहाँनिर पुलिसलाई कामै गर्नु दिनु नसक्ने गरेर फेरि समाजबाट कुन चाहिँ एट अनुसार कुन चाहिँ कानुनी बमोजिम चाहिँ हामीलाई समाजबाट निकाल्नु सक्छ, समाजबाट निकाल्ने भनेर हामीलाई गाउँमा पस्नु दिएको छैन। हामी विदखल भएर यहाँनिर अर्काको एउटा तालामुनि आश्रय लिएर बसेको छौँ, हामी यस्तो विदखल भइराखेको छौँ र यसको न्याय चाहिँ हामी चाँडो गरिपाउँ भन्दछौँ है। र मलाई हिजो झुटो आरोपहरू मिडियामा बोलेछ, जुन चाहिँ पैसा खाएको छ फल्ना जग्गाबाट यति यति भनेर, तर जुन धर्मराज ठाकुरले एउटा घरको पैसा खाइदिएको छ भनेर मलाई आरोप लगायो, त्यसको चाहिँ म चाहिँ मानहानि मुद्दा गर्नु एकदमै तयार छु र मानहानि मुद्दा गर्दछु। र उसको चेकबुक मैले अस्ति सुके थानामै फर्काइदिएको र उसको नम्बर दिएको छु, यसमा पैसा पसेको छ भने मलाई जे जिडी गर्नु सक्छस् गर भनेको मलाई चेक रिटर्न दिएको छ, मेरोमा छ र तिनीहरूले त्यो चेक नम्बर लगेको छ, त्यसमा पैसा पसेको छ भने र हामीले खाएको छौँ भने चाहिँ हामी जे कारबाही गर्छ त्यो मेरो गलतलाई म स्वीकार गरेर उहाँहरूलाई पुर्ताल गर्नु सक्छु। होइन भनेदेखि चाहिँ जो जसले यो मलाई आरोपहरू लागेको छ त्यसको लागि चाहिँ म चाहिँ एकदम मानहानि केसहरू गर्दैछु। उहाँहरूले विभिन्न आज अब एउटा व्यक्तिगत 2014 देखिको चाहिँ पुकार र मेरो दुश्मनी जस्तो थियो। आज समाजको सेक्रेटरी त्यो हुने साथै त्यसले चाहिँ यस्तो खालके भङ्गा गाउँलाई गर्यो कि मसिनो बुढोपाका गरिब दुखीलाई उठाएर धम्की दिएर अगाडि पुलिसको अगाडि पनि बार लगाएर चाहिँ त्यहाँनिर चाहिँ झाइ झगडामा चाहिँ एकदमै उयो गर्यो। मेरो एभिडेन्स भिडियोहरू छ, मेरो बुढीलाई मार्नु खोजेको, गाडी फुटाइदिएको, बाइक फुटाइदिएको र मेरो घर फुटाइदिएको, नानी मेरो शरीरमा चोट लगाइदिएको, डक्टर रिपोर्ट चोटहरू सबै मेरोमा फोटो क्लिपहरूदेखिको छ। र यसको न्याय चाहिँ एकदमै चाँडो गरिपाउँ भन्दछु। र मेरो विशेष गरेर मेरो धेरै प्रपर्टीहरू त्यो जग्गामा घरद्वारहरू छ, त्यो जग्गामा मलाई जानु दिएको छैन त्यहाँको समाजले। यो चाहिँ चाँडोभन्दा चाँडो इन्डियाको कानुन अनुसार चाहिँ मलाई त्यहाँनिर न्याय गरिपाउँ भन्ने चाहिँ म अनुरोध गर्दछु।
सुन्नुहोस् न, एकपट्टि डल्लै समाज छ र तपाईँलाई अलग्गै किन कस्तो प्रकारले के गरेको यो चाहिँ, मतलब तपाईँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ समाज चाहिँ यस्तो प्रकारले भयो कि आजभन्दा अगाडि जसले समाज चलाएको थियो सही प्रकारले गरिब दुखीहरूको लागि, लुला लङ्गडा भोका नाङ्गा गरिब दुखीको लागि सही प्रकारले चलाइराखेको थियो।
समाज तपाईँ खिलाफ किन भयो?
आज त त्यो गाउँ सुधार समाज भन्ने चाहिँ त्यस्तै नराम्रो मान्छेको अब म अहिले खुलस्ता गर्नु चाहदिनँ पुकारको। अब तपाईँहरूले र भोलिको दिनमा पुलिस रेकर्डदेखिको लिएर विभिन्नमा हेर्नु चाहनुभयो भने पनि के के रेकर्ड छ, त्यस्तो मान्छेको हातमा समाज आएपछि चाहिँ मैले गरेको कार्य देखेर चाहिँ उनीहरू जलेर चाहिँ मलाई चाहिँ एक पक्ष बनाउनु, उनीहरू एक पक्ष भयो, मलाई एक्लो बनाउनु चाहिँ खोजे। गाउँको 100% छैन, तर दबाबले गर्दा चाहिँ बिचराहरू मजबुरी त्यहाँनिर उभिनु कर लागेको छ।
यो कति तारिक तपाईँको शरीरमाथि हातापाई भएको, गाडी जलाइदिएको, कहिले कति तारिकको घटना हो यो?
गाडी जलाएको होइन, गाडी चाहिँ तोडफोड भएको छ, बाइक तोडफोड भएको छ।
तोडफोड त हजुर।
अन्त यो चाहिँ 6 तारिक बेलुकाको चाहिँ मैले जिडी गरेको रिपोर्ट हो। 7 तारिक र 8 तारिकको बिचमा चाहिँ यो 2 दिनमा चाहिँ यो घटनाहरू मेरो घर भत्काउने, गाडी फुटाउने र बाइक फुटाउने र मेरो छोरामाथि हमला, मेरो बुढीलाई मार्नुको लागि घरमा यहाँ मेरोमा भिडियोहरू छ, त्यसरी गएको हो।
पुलिस प्रशासनले तपाईँलाई सहायता पनि गरे भन्नुहुँदैछ, तर उहाँलाई अहिलेसम्म पक्राउ गरेको छैन, के कारण होला?
यो चाहिँ अब एकदमै त्यहाँनिर चाहिँ गाउँमा चाहिँ अहिले पनि म बडाबाबु हाम्रो पक्षमा एकदमै प्रशासन छ, तर त्यहाँनिर चाहिँ नानीहरूलाई अगाडि बढाएर, औरतहरूलाई अगाडि बढाएर चाहिँ एकदमै त्यो कार्यहरू चाहिँ पुकारले गरिराखेको छ।
कुन चाहिँ थानामा तपाईँले यो जिडी गर्नुभएको?
यो सुके थानामा जिडी गरेको छु। मेरो तोडफोड बारेमा पनि छ र मेरो शारीरिक हमलामा पनि छ र डक्टर रिपोर्ट पनि छ।
यो समाजको नाम के हो, गाउँको नाम के हो?
हाम्रो चामोङ गोदाम गाउँ है, उयो चामोङ गोदाम गाउँ र गाउँ सुधार समाज हाम्रो समाजको नाम चाहिँ। उहाँ त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीको नाम चाहिँ सेक्रेटरी पुकार गहतराज र प्रेसिडेन्ट चाहिँ अनुप सुब्बा।
सर नमस्ते, मेरो नाम चाहिँ अन्जना हो, अन्जना कामी। विशेष गरी म के भन्न चाहन्छु भने जुन मेरो बुढालाई चाहिँ, हस्बेन्डलाई चाहिँ आजभन्दा धेरै वर्ष अघिदेखि पुकारले धेरै कुराहरूबाट है उसलाई चोटहरू पुऱ्याइरहेको थियो। त्यसै त उसलाई धेरै धम्कीहरू थियो। यसो त यसको निर्णयहरू चाहिँ निर्णय चाहिँ गरी जाओस् भन्ने म यहाँबाट भन्दछु। फेरि पनि अस्ति हामी जुन मेरो छोरा र म त्यहाँ गएको थियौँ, हामीलाई धेरै आइमीहरूले है त्यहाँको धेरै उठाएर चाहिँ हामीलाई हातपातहरू गरेको छ, घर तोडफोडहरू गरेको छ, गाडीहरू फुटाइदिएको छ। तिनीहरू धेरै मानिसहरू थिए त्यति बेला, हामीलाई मार्नुको लागि घरभित्र पनि आउनु खोजेको छ। यदि मेरो भाइले नबचाएको भए चाहिँ हामीलाई हातपात गर्नु आउने थियो। तपाईँहरूले यसको छानबिन गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। मेरो चाहिँ कमानमा पनि काम छ। म गाउँमा जानु नदिएको कारणले जानु पनि पाएको छुइनँ। ड्युटी फेरि हाम्रो सेन्टिगेटको गाडीहरू छ, त्यो पनि चल्नु दिएको छैन। यो चाहिँ के अत्याचार होला, तिनीहरूलाई चाहिँ छिटो नै न्याय गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ हामी।
तपाईँ काममा नजानुभएको कति भयो?
म अस्ति त डेढ महिना जस्तो होइन, डेढ महिना जस्तो भयो।
1.5 महिना जति भयो काम।